हेलो साथीहरू, नमस्ते। के छ हालखबर यहाँहरू सबैलाई सन्चै छ होला है। म पनि सन्चै छु। अनि आजको भ्लगमा चाहिँ म मेरो अब खानेकुराहरू किन्न जाँदैछु होइन, मार्केट त्यो देखाउँछु के के कुराहरू सिद्धिएको छ होइन। अनि अब बस्ने ठाउँ यही हो हाम्रो चाहिँ। आज म एक्लै छु, अब सबैजनाको अरूको ड्युटी छ होइन, मेरो चाहिँ आज छुट्टी छ। सो अनि यसो खानासाना बनाउनु पऱ्यो होइन, अनि खाना सामानहरू लिन जाँदैछु। क्यारिफर मार्केट आइसकेको छु है। दुईवटा मार्केट छ, एउटा अलिक टाढो एउटा नजिकै। यो नजिकैको मार्केटमा म जाँदैछु होइन। यो चाहिँ नजिकै छ, त्यही भएर यहीँ नजिकै किनमेल गरिन्छ धेरै जसो। यस्तो छ है साथीहरू, यहाँनिर अलिक सानो यो क्यारिफर मार्केट हो होइन, एउटा अर्को ठुलो चाहिँ अलिक पर छ। ट्रे पनि लिएँ एउटा होइन। अब यसमा यसो एक दुईवटा चिजहरू किनेर हाल्नु पऱ्यो। यहाँ चाहिँ यो टमाटर पिस अनुसार पनि पाउँछ, केजी अनुसार पनि पाउँछ होइन। म चाहिँ अलिक थोरै लानु पऱ्यो भनेर दुई तिनवटा जति यहाँ लिँदैछु है। यति लगेर जोख्नु पऱ्यो। अब यहाँनिर चाहिँ यसरी एउटा पिस पनि किन्न पाइन्छ है साथीहरू, यस्तो छ होइन। अब यो भेजिटेबल्स अन्तर्गत पऱ्यो होइन। यहाँनिर थिचेपछि रोसी यहाँनिर यो पऱ्यो होइन। अनि यहाँ टिक हानेपछि यसले प्राइस देखाउँछ है यहाँनिर ठ्याक्कै। लसुन पनि दुईवटा जति किन्नु पऱ्यो। यहाँनिर छ, यसलाई थिचेपछि प्राइस यहाँनिर ट्याग आउँछ, यो कति रुपियाँको होइन। ठ्याक्कै 2-3 रुपियाँ जति पर्न आयो लि। यहाँ ट्याग गरेर यसरी राख्ने अनि यसरी राख्ने। 1 रुपियाँ किनिहाल्यो यो पनि। अनि यो आलु पनि दुई चारजना लानु पऱ्यो। यस्तै छ है साथीहरू, किनमेल चाहिँ ए थोरै थोरै गर्दैछु है। पैसा पनि धेरै छैन होइन, अब अलिअलि छ, स्यालेरी आएको छैन। अनि यहाँनिर ओरेन्ज भन्छ है, राइस किन्नुपर्ने छ। राइस कहाँनिर छ हेर्नु पऱ्यो। यहाँ चाहिँ ओरेन्ज भन्दो रहेछ है चामललाई, खानालाई। अनि यहाँनिर छ यो खालखालको, यो प्राइस अनुसारको छ होइन। यो हेरेर सपिङ गर्ने आफूलाई कुन लानु मन लाग्छ है। म चाहिँ अस्ति मैले अर्कै कुन लगेको थिएँ है, ठ्याक्कै याद भएन। ए यो एउटा लानु पर्यो। ए यो 1 केजीको लानु पर्यो, ओरेन्ज कामलिनो भन्ने। यस्तो छ साथीहरू है, यहाँ सबै कुराहरू छन् होइन। यहाँनिर ए यो चाहिँ एगहरू, यो चाहिँ मिटको लाइन हो। अब यहाँनिर चिकन, बिफ होइन, के के खाने हो अनि त्यो अनुसारको छ, कस्तो कस्तो पार्टहरू होइन। अब आज म चाहिँ बिफ पकाउँदैछु। म आज बिफ किन्दैन, दाइले अलरेडी हिजो ल्याउनु भएको छ है, अनि अम्बर दाइले, सो त्यही पकाउनु पर्नेछ आज। यो चाहिँ ड्रिङ्क्सको लाइन हो है। यहाँ धेरै किसिमको बियरहरू छ होइन। बियर एकदमै सस्तो पर्छ साथीहरू यहाँनिर। यस्तो छ है यहाँनिर सबै किसिमको आइटमहरू पाउँछ होइन। ड्रिङ्क्सहरू छुट्टै, खानेकुरा छुट्टै होइन, अरू सामानहरू छुट्टै, अरू सुजहरू छुट्टै, तरकारी छुट्टै, सबै प्रकारको आइटमहरू मिलाएर राखेको हुन्छ है। म चाहिँ यहाँनिर एउटा रेड बुल लिनु पऱ्यो। म चाहिँ एउटा रेड बुल लिनु पऱ्यो यहाँनिर, चिसो चिसो होइन। यो रेड बुल एनर्जी ड्रिङ्क्स है। यस्तो छ है साथीहरू, यहाँनिर जुसहरूको आइटम छ होइन।
ओ राइस ल यो काउन्टरमा पैसा तिरेर जाने साथीहरू होइन। सामानहरू मैले राखिसकेँ किनमेल गरेको। ल साथीहरू, झ्याप्पै 29 रुपियाँको सपिङ गरिहालेँ मैले होइन। अनि अब गएर पकाउने हो। यहाँ त अब डेली के सकिन्छ त्यो हेर्दै अब पकाउने हो होइन। अब नजिकै छ मार्केट, किनमेल गर्ने खाने, अब गएर चट्ट पकाउने। हिजै दाइले बिफको मासु होटलबाट ल्याएर राख्नु भएको छ अमर दाइले, अनि पकाइराख्ने हो। बेलुका टक्क खाने भने साथीहरू आउनुहुन्छ। पकाउने चिजहरू आज यिनै हुन् है। अनि अब आज चट्ट लगाएर यो बिफ पहिलोचोटि पकाउँदैछु म चाहिँ होइन। कुकिङ खासै आउँदैन, तर पनि अब बानी हुनु पऱ्यो नि त, सेल्फ डिपेन्ड है विदेश आइसके पछाडि। पहिलो पटक दाल पकाउनु पऱ्यो म चाहिँ होइन। अनि त्यस पछाडि खाना बसाउँछु, अनि तरकारी चाहिँ लास्टमा पकाउनु पऱ्यो। दाल बसाउनु पऱ्यो पहिला यति जति होइन। राइस लगाउँदैछु राइस कुकरमा, खाना बसाउनु लाग्दैछु। आज यसलाई पनि चट्ट पारेर होइन पकाउनु पर्नेछ। यस्तै छ साथीहरू, म चाहिँ रेडबुल खाँदै काम गर्दैछु है एक्लै चट्ट। अब तरकारीहरू बनाउँछु बिस्तारै होइन। यता दाल पाक्दैछ, यो आलुहरू काटेर बिफ काटेर होइन। मैले चाहिँ बिफ पनि काटेर रेडी गरिसकेँ साथीहरू है। अब आज कस्तो पकाउँछु होइन, फर्स्ट टाइम पकाउँदैछु, मिठो हुन्छ कि हुँदैन है। फाइनल्ली बिफ पनि पाकिसक्यो होइन। अब म चाहिँ अर्को भेज तरकारी अलिकति बनाउँछु आज। ल साथीहरू, फाइनल्ली भेज आइटम पनि रेडी हुन लाग्यो है, पाकिरहेछ। हाम्रो अजय भाइले चाहिँ यहीँ पस्किँदै हुनुहुन्छ होइन। अब दिनभरि लगाएर मैले आज पकाएको फर्स्ट टाइम है यो बिफको मासु होइन। अनि अब तिनजना चाहिँ हामी खाना रेडी भइसक्यौँ। अब दुईजना दाइहरू ढिलो आउनुहुने भएकोले गर्दाखेरि अहिले हामी लिन लाग्दैछौँ।
क्या बनाया क्या? आलु खसी।
यता सुनिल भाइ होइन, यता अब हामी तिनजना चाहिँ खाना लाग्दैछौँ अहिले खाना।
मेरो दाइको भ्लग चट्ट मेरो दाइकोमा होइन, सब्सक्राइब होइन गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, भ्युज धेरै जाओस् है।
अब त्यही त परदेशको जिन्दगी यस्तै छ है। अब यसरी एकै ठाउँ लगाएर हामी खान्छौँ अब टक्कसँगले।
चट्ट हान्ने हो होइन,
ल बसौँ ल ल, भेज पनि छ अलिकति है।
आज भेज
एकजना चाचाजी पनि हुनुहुन्छ है।
बोर्ड इधर है ना।
ल लिउँ त ल भाइहरू है, कस्तो
गिलास में डाल देगा।
ल ल दाइ खाऊँ।
भयो दाइले आज पकाएको होइन?
जस्तो भयो नि मिठो बनाएर खाने हो।
त्यही त है, परदेशमा यस्तै छ।
पर्दैन त्यस्तो।
मेरे में बोला वो गिलास है ना, गिलास नहीं कप, उसमें डाल देगा।
अहिले यहाँ सुमन भाइ र अब हाम्रो अम्बर दाई हुनुहुन्छ खानालाई। अघि मैले बनाएको खानेकुराहरू होइन, अब यस्तै छ यहाँ परदेशको खाना।
जाली र यो के भन्छ यो जाली जताततै बनाउन थाल्यो।
भाइले पस्किँदै हुनुहुन्छ। कस्तो छ रे दाइ फर्स्ट टाइम मैले बनाएको बिफको? भनिदिनु त एकचोटि दाइ, सुमन भाइ।
सुमन भन्नु त।
यता हेरेर भनिदिनु पऱ्यो क्या, ठिक छ?
हजुर, एकदम ठिक छ।
कोसिस हो है, म खासै कुकिङमा त्यति राम्रो मान्छे होइन कि, अब यहाँ सिकिँदैछ। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो होइन। छुट्टी खानासाना बनाएर खाइयो, पहिलोचोटि बिफको मासु बनाएर खुवाइयो दाइहरूलाई भाइहरूलाई होइन। अब सुत्न लागेको छ, यस्तै छ। अब लेट भयो।
कस्तो
अब मेरो डेली भ्लगहरू यसो टाइम टाइममा छुट्टी हुँदाखेरि बनाउँछु होइन। अब माया गरिदिनु होला, हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जोइन गरिदिनु होला है त। Guys, bye bye, see you in next vlog.